हामीसँग सूचना आउँछ, हेर्नुहोस्, इन्फर्मेसन आउँछ। मलाई सामान्य रूपले त्यहाँ चाहिँ निर्माण गरिरहेका निर्माणकर्मीहरू जो थिए होइन, उहाँहरूले भनिरहेको शेरबहादुर कहाँ यस्तो बनिराखेको छ भनेर। अझै अपुरो थियो। उहाँले पहिला 8-10 रोपनी कति जमिन किन्नुभयो, त्यसमा बार लगाएर भित्रपट्टि बस्नुभयो, पछाडिपट्टिको जग्गा पनि जुन किनिएको रहेछ त्यो त्यहाँबाट चाहिँ तपाईँको त्यो बंकर बनाएर त्यो पछाडिको जग्गाबाट हेलिकप्टर लिएर चाहिँ उडाउनलाई त्यस्तै पऱ्यो भने बङ्करबाट निस्केर जानुपर्छ। हामीले अन्याय गरिसकेका छौँ। अब यो मैले बनाएको जुन यो भ्रष्टाचारी ग्याङहरू छन्, यी ग्याङबाट अब देश पनि चल्दैन, केही पनि हुँदैन। हामीलाई कुनै दिन जनताले यस्तो गर्छन् भनेर यो नेपाली काङ्ग्रेसका चाहिँ यी दुईटा युवा भनेर चाहिँ आएका महामन्त्रीलाई मेरो प्रश्न छ, विश्वप्रकाश र गगनलाई। विश्वप्रकाश र गगनका काम आर्जुले कमाएका चाहिँ कालो धनको व्यवस्थापन गरेर यो विदेशतिर राख्ने पनि। हेर्नुहोस्, यी सबैका एजेन्टहरू राखेका छन् देशभरि। क्यानाडामा अहिले भिसा नेपालको लागि चाहिँ क्यानाडाले भिसा बन्द गरिदिएको छ, कारण किन? आर्जुको भाइ कहाँ छिन्? त्यो भित्र आर्जुसँग पैसा लिने र त्यहाँ पुर्याउने पुलको काम कसले गर्छ? हे महामन्त्री महोदय हो, भन्नुहोस्, म युवा भनेर त हामी युवा भन्नेहरू भन्नुहोस्।